बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार 17 सदस्य बनेको छ। हिजो छैटौंमा 2 मन्त्री थपिएका छन्। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झण्डै 2/3 सिट जितेको थियो। त्यसपछि गत चैत्र 13मा रासपा वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको थियो। त्यसयता 6 पटक सरकार पुनर्गठन र हेरफेर भएको छ। दोस्रो पटक गत चैत्र 24मा, तेस्रो पटक गत चैत्र 27मा, चौथो पटक गत वैशाख 9 र पाँचौं पटक गत वैशाख 31मा मन्त्री परिषद हेरफेर भएको थियो। हिजो छैटौं पटक मन्त्री थपिएका हुन्। मंगलबार सुदन गुरुङ र महावीर पुन मन्त्री नियुक्त भएका छन्। गुरुङलाई गृह र पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी दिइएको छ। महावीरले उनले भने अनुसार देशको मुहार फेर्ने मन्त्रालयको पहिलो मन्त्री बन्ने अवसर समेत पाएका छन्। 18 सदस्यीय मन्त्री परिषद हुनुपर्नेमा अहिले प्रधानमन्त्री शाहले रक्षा मन्त्रालय आफूसँगै राखेका छन्। यसअघि 22 मन्त्रालय थिए। शाह नेतृत्वको सरकारले मन्त्रालयको संख्या घटाएर 18मा झारेको हो। प्रधानमन्त्री शाह सहित अहिले 17 मन्त्री पुगेका छन्। बालेन सरकारको अर्को रोचक पक्ष भनेको 40 वर्ष मुनिका युवा बाहुल्यता भएको मन्त्री परिषदमा पुन एक मात्र वृद्ध मन्त्रीका रूपमा रहेका छन्। 72 वर्षीय उनले स्वतन्त्र सांसद भएर पनि रासपाबाट मन्त्री बन्ने सौभाग्य पाए। प्रधानमन्त्री शाह आफै 37 वर्षका छन्। देशले 52 वर्षपछि 40 वर्ष मुनिको प्रधानमन्त्री पाउँदा मन्त्री परिषदमा पुन मात्र 70 वर्ष माथिका छन्। शाहको मन्त्री परिषदमा सबैभन्दा कम उमेरका मन्त्री सस्मित पोखरेल हुन्। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री रहेका उनी भर्खर 29 वर्षका भए। यसअघि सबैभन्दा बढी उमेरका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादवले उछिनेकी थिइन्। गौरी 54 वर्षकी भइन्। अर्थमन्त्री वाग्ले भने 51 वर्षका छन्। गृहमन्त्री गुरुङ 38, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल 35, स्वास्थ्य मन्त्री निशा मेहता 38, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल 32, कानून मन्त्री शोभिता गौतम 30, कृषि मन्त्री गीता चौधरी 32, युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव 30 र महिला तथा बालबालिका मन्त्री सीता वादी 30 वर्षकी छन्। 30 वर्ष मुनिका शिक्षा मन्त्री पोखरेल मात्र हुन्। 40 देखि 50 वर्ष उमेरका 4 जना मन्त्री छन्। परराष्ट्र मन्त्री शिशिर खनाल 47, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 44, पर्यटन मन्त्री खड्गराज पौडेल 46, सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना 43 वर्षका छन्। 50 वर्ष माथिका 3 जना छन्। यसैबीच मन्त्री पुनले आफ्नो कार्यकाल आफैले तोकेका छन्। मन्त्रीको शपथ लिएपछि उनले आफू 3 वर्ष मात्र पदमा रहने र बाँकी कार्यकाल युवालाई छाड दिने बताएका छन्। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले पदभार ग्रहण गरेका छन्। शीतल निवासमा शपथ लिए लगत्तै सिंहदरबार पुगेर जिम्मेवारी सम्हालेका हुन्। जिम्मेवारी सम्हालेपछि उनले आफू दिनरात नभनी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, यो विज्ञान प्रविधिको विकासको लागि ढिलो ढिलो हिँडेर ठाउँ पुगिँदैन। एकदमै द्रुत गतिमा रात दिन काम गरेर अगाडि बढ्ने हो। म यो पदमा धेरै बस्दिनँ पनि। उनले सरकारको कार्यकाल 5 वर्ष भए पनि आफू बढीमा 3 वर्ष मात्रै जिम्मेवारीमा बस्ने बताए। उनले थपे, मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गर्छु। यो सरकार 5 वर्षको हो, म बढीमा 3 वर्ष बस्ने यहाँ घोषणा गर्छु। उनले 3 वर्षमा मन्त्रालयमा राम्रो जग बसाली नयाँ युवा नेताहरूलाई हस्तान्तरण गर्ने बताएका छन्। 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार ढाल्यो। त्यसपछि सुशीला कार्की नेतृत्वमा गठन भएको सरकारमा पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका थिए। उनले 2082 असोज 6 गते शिक्षा मन्त्रीको पदभार ग्रहण गरेका थिए। माघ 6 गते मन्त्रीबाट राजीनामा दिएर फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका थिए। यो निर्वाचनमा देशभरबाट स्वतन्त्र रूपमा निर्वाचित हुने एक्ला सांसद पुन हुन्। उनले 22,850 मत पाएका थिए। स्वतन्त्र रूपमा संसदमा निर्वाचित भए पनि महावीरले बालेन्द्र सरकारसँग जे मागे सरकारले त्यही पूरा गरिदिएको छ। पुनले लामो समयदेखि नेपालमा विज्ञान प्रविधि तथा नवप्रवर्तनका लागि छुट्टै मन्त्रालय हुनुपर्ने माग राख्दै आएका छन्। त्यसपछि सरकारले गएको वैशाख 30 गते नेपाल सरकार कार्य विभाजन नियमावली 2083 जारी गर्दै मन्त्रालयको संख्या 22बाट घटाएर 18 कायम गरेको थियो र सोही मध्ये एक विज्ञान प्रविधि र नवप्रवर्तनलाई छुट्टै नयाँ मन्त्रालय गठन गरिएको थियो। अहिले पुनलाई सोही मन्त्रालयको जिम्मेवारी दिइएको हो। पुनले नै भने अनुसार सरकारले बजेट समेत छुट्याएको छ। विज्ञान प्रविधि र अनुसन्धानको क्षेत्रमा सरकारले विशेष बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तन क्षेत्रमा पुँजीगत खर्चको 1% बजेट छुट्याइएको जानकारी दिएका छन्। पुनको माग अनुसार विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तन क्षेत्रलाई प्राथमिकतामा राख्दै यस्तो विनियोजन गरिएको हो।
पुनले लामो समयदेखि कुल बजेटको निश्चित प्रतिशत यस क्षेत्रमा छुट्याउनु पर्ने माग गर्दै आएका थिए। पुन विक्रमसम्म 2011 माघ 5 गते म्याग्दीको अर्मला गाउँमा जन्मिएका हुन्। पुनको बाल्यकाल गाउँमा शिक्षा, स्वास्थ्य र सञ्चारको सुविधाको अभावमै बित्यो। उनका बुबा कृष्ण पुन हुन्। सन् 1989मा पुन उच्च शिक्षाका लागि अमेरिका पुगेका थिए। अमेरिकाको नेब्रास्का युनिभर्सिटीमा छात्रवृत्ति सहित विज्ञान शिक्षा विषयमा स्नातक उत्तीर्ण गरेका थिए। त्यसपछि उनले अमेरिकाबाटै सन् 2001मा शैक्षिक प्रशासनमा मास्टर डिग्री हासिल गरेका थिए। सन् 2001देखि नै उनले नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्ट सुरु गरेका थिए। यस परियोजनाले पहाडी र हिमाली गाउँहरूमा इन्टरनेट सेवाको पहुँच पुर्याएको थियो। एक चर्चित नेपाली समाजसेवी, नवप्रवर्तनकर्ता, वैज्ञानिक र शैक्षिक अभियन्ताका रूपमा परिचित महावीरले 12 वर्ष शिक्षक र 32 वर्ष समाजसेवामा बिताए। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा अध्यक्ष समेत रहेका महावीर एक प्रख्यात नेपाली समाजसेवी, शिक्षाविद र नवप्रवर्तनकर्ता हुन्। पछिल्लो समय उनी आफ्नो पुस्तक महावीर पुन सम्झना, सपना र अविरल यात्राको बिक्रीका लागि देश दौडाहामा थिए। अहिले पनि उनी बिदाको दिन पुस्तक बिक्री गरिरहेको अवस्थामा भेटिन्छन्। तत्कालीन सरकारले कृषि औजार कारखाना सञ्चालनको अनुमति दिए पनि बजेट नदिएपछि सो कारखाना सञ्चालनका लागि पुनले आफै खर्च जुटाउँदै आएका छन्। विज्ञान प्रविधिको क्षेत्रमा काम गरेका पुनले रोमन म्यागासेसे अवार्ड पाएका थिए। पुनले सन् 2007मा एसियाको नोबेल पुरस्कारको रूपमा चिनिने म्यागासेसे पुरस्कार पाएका थिए। नेपालका ग्रामीण भेगमा तार रहित इन्टरनेट सेवा पुर्याउन उनले योगदान दिएका छन्। त्यस्तै सन् 2014मा इन्टरनेट सोसाइटीले पनि जोनाथन बी पोस्टल अवार्ड पुनलाई दिएको थियो। नेपाल वायरलेस नेटवर्क परियोजना स्थापना गरी ग्रामीण बस्तीलाई इन्टरनेटसँग जोड्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पुनलाई अवार्ड दिइएको थियो। पुनले Ashoka Fellowship, Internet Hall of Fame, Social Innovation Award लगायतका थुप्रै पुरस्कार र सम्मान पनि प्राप्त गरेका छन्। पुनका लागि देशका लागि नवप्रवर्तनमा यतिसम्म हुटुटी थियो कि सरकारले बजेट नदिएपछि उनले आफूले पाएको पदकहरू नै लिलामीका लागि राखेका थिए। यिनै नवप्रवर्तकका अभियन्तालाई 2/3 नजिकको रासपा र प्रधानमन्त्री बालेन्द्र शाहले विज्ञान प्रवृत्ति तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी सुम्पिएका छन्।